जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिष तालिमको एडभान्स लेभलको कोर्समा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले ज्योतिषको अध्ययन गर्ने क्रममा हामीले 3 हप्ता पञ्चाङ्ग तथा मुहूर्त खण्डको अध्ययन गऱ्यौँ। पञ्चाङ्ग भनेको के हो, त्यसै गरी तिथि, बार, योग, नक्षत्र, करण अनि यिनीहरूको महत्त्व, व्रत पर्व तथा भद्र आदि विवरणहरू, घनिष्ठा पञ्चकहरू, यात्रा सहित जुराउने कुराहरू, त्यसै गरी विवाह, व्रतबन्ध, पसल खोल्ने आदि, मुहूर्त जुराउने कुरा आदि विषय हामीले कम्प्लिट गऱ्यौँ। त्यसपछि हामी फलादेशको सिद्धान्तहरू अध्ययन गर्ने क्रममा हामीले 12वटा राशिको कारकत्वहरू, तिनीहरूका गुण विशेषता सबै कुराहरू अध्ययन गरिसक्यौँ। त्यसपछि हामीले हिजो भावको कारकत्वको अध्ययन सुरु गऱ्यौँ। हिजो पुरा चाहिँ हामीले जुन हाम्रो हरेक दिनको 3वटा चाहिँ कक्षा हुन्छ, दोस्रो कक्षामा हामीले मुख्य विषयवस्तुको अध्ययन गर्छौँ। मुख्य विषयवस्तुमा चाहिँ हिजो हामीले लग्न भावकै कारकत्वको बारेमा पुरा क्लास लियौँ हामीले, किनभने लग्न नै सबैभन्दा महत्त्वपूर्ण छ, किनभने लग्न भनेको त्यही जातक त्यही व्यक्ति, त्यो कारणले गर्दाखेरि त्यसमा हामीले बढी चाहिँ फोकस गरेको है। आज हामीले दोस्रो भावदेखि माथिका अरू भावहरूको कारकत्व अध्ययन गर्छौँ। त्यो त हाम्रो अध्ययनको विषय भयो दोस्रो कक्षा। त्यसै गरी हामी तेस्रो कक्षा, आजको चाहिँ तेस्रो कक्षामा हरेक दिन जस्तै हामी एउटा कुण्डलीमा प्र्याक्टिस गर्छौँ र हरेक दिन हामीले पहिलो कक्षा अर्थात् हरेक दिनको पहिलो सेगमेन्टमा हामीहरूले यहाँको जिज्ञासाहरू लिने र केही महत्त्वपूर्ण गम्भीर विषयमा हामी चर्चा परिचर्चा गर्छौँ। त्यसै अन्तर्गत आज यहाँहरूको चाहिँ मोस्ट डिमान्डेड, यहाँहरूको चाहिँ जिज्ञासा रहेको विषय भनेको चाहिँ थियो कि हिलिङको कुरा है। जस्तो हिलिङ भनेको के हो, कस्तोले गर्न सक्छ, कस्तोले गर्न सक्दैन, त्यसको लागि के हुनुपर्छ, के हो यो खास भन्ने कुरा चाहिँ नि धेरैलाई चासोको विषय हुनु स्वाभाविक नै हो। वास्तवमा रेकी लगायत कुनै पनि हिलिङका जुन एप्रोच छन्, यो उर्जा चिकित्सा हो है। उर्जा चिकित्सा भनेको के हो त भने औषधि बिना नै मानिसलाई, बिना औषधि मानिसलाई चाहिँ कसरी उपचार गर्न सकिन्छ भन्ने कुरा हो है। अब बिना औषधि कसरी उपचार गर्न सकिन्छ त भन्दाखेरि ऊर्जाको माध्यमबाट सकिन्छ। यो चाहिँ नि हामीले त्यो कोर्स गरिसकेपछि धेरै कुरा बुझिन्छ, तर कोर्स गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि को मान्छे हिलर बन्न सक्छ, को योग्य छ भन्ने कुरा हुन्छ। यसको लागि पहिलो कुरा के हुन्छ, जो मान्छेमा हिलिङ होइन इन्ट्रेस्ट,
गुरु नमस्कार।
अब हिलिङ भनेको चाहिँ नि पहिला कुरा हिलिङ भनेको के हो र कस्तो मान्छेले चाहिँ नि यो गर्न सक्छ भन्ने कुरा है। तपाईँलाई मैले आज बुझाउँछु यसको चाहिँ नि विभिन्न कोणबाट है। जस्तो पहिलो कुरा त हिलिङ भनेको के हो त भन्दाखेरि हाम्रो परापूर्वकालदेखि नै चलिआएको झारफुक, लामा, धामी, झाँक्री होइन, तान्त्रिक आदि जुन क्रियाकलाप थियो, वास्तवमा त्यही नै हो हिलिङ कुरो हुन्छ नि। त्यो शब्द मात्रै के हो त, झारफुक भन्नुहुन्थ्यो, त्यसलाई अहिले इङ्ग्लिसमा हिलिङ भनिन्छ, त्यही हो होइन, खास कुरो त्यही हो। अब लामा, झाँक्री, तान्त्रिक आदिले पनि के हो त, कुनै न कुनै दैवीय शक्तिको चाहिँ सहयोग लिएर अनि उनीहरूले कुनै पनि बिरामीलाई सन्चो गर्ने काम गर्थे। त्यो शारीरिक स्तरमा होइन, त्यो इनर्जी बढीमा हुने काम हो है। पहिला यति चाहिँ सबैले बुझ्नुपर्छ कि हिलिङ बुझ्नु पर्दाखेरि जुन अन्नमय कोष भन्ने हुन्छ, जुन हाम्रो चाहिँ फिजिकल बडी, यो हाम्रो जुन जति पनि शरीर छ नि, यो भौतिक शरीर, यो केबाट बनेको हो त भन्दाखेरि अन्न खाएर बनेको हो, बुझ्नु नि। जस्तो अन्न खायो त्यस्तै छ नि यो बडी बन्छ। यो बडी भनेको अन्नले बनेको है। तर हिलिङ भनेको चाहिँ ऊर्जा शरीरमा दिने उपचार हो। जस्तो कति यस्ता बिरामीहरू हुन्छन् जुन मेडिकल साइन्सले डायग्नोसिस गर्न सक्दैन, बुझ्नु नि। र कतिपय डायग्नोसिस भयो, मतलब रोग पत्ता त लाग्यो, पहिलो कुरा त के हो भने पत्तै नलाग्ने रोग है। जुन इनर्जी बडीमा समस्या छ भने अरू के पत्ता लगाउने होइन। फिजिकल बडीमा समस्या भए पो एक्सरे आदिले पत्ता लाग्छ होइन। एउटा मेडिकल साइन्सको नि आफ्नो एउटा दायरा छ नि त, यो त्यसको रिप्लेसमेन्ट होइन। कहिले पनि यो नसोध्नु कि यो लामा झाँक्री हिलर तान्त्रिक आदि भनेको चाहिँ मेडिकल डक्टरको रिप्लेसमा अथवा उनीहरूको कम्पिटिटर त्यस्तो हो केही पनि होइन। यो बिल्कुल यो सप्लिमेन्ट्री कुरा हो है, यो फरक हो। अब मेडिकल साइन्सले उपचार गर्ने केस के कस्तो हुन्छ त भन्दाखेरि डिजिजमा, डिजिज अर्थात् रोगहरू, त्यो रोगहरू भनेको के हुन्छ त, रोग लाग्ने कारणहरू मेडिकल साइन्सले के भन्छ भने ब्याक्टेरिया, फङ्गस, भाइरस, प्रोटोजोआ अनि फ्र्याक्चर, इन्फेक्सन आदि यस्तै कारणहरूबाट मान्छेलाई रोग लाग्छ। अनि त्यसको ट्रिटमेन्ट गर्ने हो मेडिकल डक्टरले है। अब त्यो बाहेकको कुनै केस भयो भने त्यो त मेडिकल साइन्सको जिम्मेदारीभित्र पर्दैन, त्यो दायराभित्र पर्दैन। जस्तो मानिलिउँ कसैको चाहिँ ऊर्जा शरीरमै इम्ब्यालेन्स भयो, अब त्यसलाई के गर्ने त? मेडिकल साइन्सले त्यसलाई त केही गर्न मिल्दैन होइन। कसैको मानिलिउँ इमोसनल इम्ब्यालेन्स भयो, अब डक्टरले के गर्ने है? त्यसको लागि अहिले आधुनिक चिकित्सामा के हुन्छ त भन्दाखेरि स्लिपिङ ट्याब्लेट दिएर पठाइदिने, उसको दिमागलाई सुताइदिने, उसको दिमागलाई डिस्ट्रोय गर्ने औषधिहरू चलाइदिने, ताकि उसले अब केही सोच्नै नसकोस्। जस्तो ओभर थिङ्किङ भयो कोही मान्छेको, जस्तो मानसिक असन्तुलन, वास्तवमा चाहिँ त्यो मेडिकल साइन्सले त्यसको कुनै चाहिँ नि औषधि उपचार ट्रिटमेन्ट गर्ने कुनै केही पनि छैन उपाय। उसले के गरिदिने हो त, कोही मान्छेले ओभर थिङ्किङ गर्यो भनेदेखि अब त्यसको दिमागले थिङ्किङ गर्नै नसक्ने बनाइदिने, बुझ्नु नि, यसको दिमागलाई कमजोर बनाइदिने, बुझ्नु नि। अनि त्यसले त के गर्छ, साइड इफेक्ट बनाउँछ नि त, समस्या बनाउँछ पछि गएर। औषधि खाने सुत्ने, औषधि खाने सुत्ने। जस्तो मेरो यो हिलिङ जर्नीमा होइन, मैले धेरै चाहिँ यस्ता व्यक्तिहरूको उपचार त्यो गरेको छु हिलिङ होइन। उहाँहरू जिन्दगीको चाहिँ नि महत्त्वपूर्ण कालखण्ड 5 वर्ष 6 वर्षसम्म औषधि खाने ट्याक्कै सुत्ने, औषधि खाने सुत्ने, औषधि खाने सुत्ने होइन। त्यसरी नै उहाँहरूको 5-6 वर्ष बित्यो होइन। तर धन्न केही चाहिँ नि व्यक्तिमा सोच आयो कि यो यसरी त जिन्दगी चल्दैन, यो चाहिँ बरु मरेको ठिक छ, बरु यो चाहिँ ठिक छैन भन्ने लागेर उहाँहरूको चाहिँ भाग्यले साथ दिएर उहाँहरू चाहिँ अब मसँग चाहिँ नि कतैबाट सम्पर्कमा आउनुभयो होइन। आइसकेपछि चाहिँ उहाँलाई हिलिङ दिँदै दिँदै गएपछि उहाँहरूको औषधि छुट्यो है। र तीमध्ये कोही चाहिँ अहिले एकदमै सफल एस्ट्रोलोजर, वास्तु कन्सल्ट्यान्ट र स्वयं हिलर भइसक्नु भएको छ होइन। अहिले उहाँले अरूलाई काउन्सिलिङ दिनुहुन्छ, जो कि पहिला आफै औषधि खाँदै सुत्दै गर्नुपर्थ्यो, जिन्दगीभरि औषधि खानुपर्छ भनेर उहाँलाई चाहिँ डाक्टरले सिफारिस गरायो। अब यो चाहिँ नि के हुन्छ भने मान्छेको साइकोसोमेटिक डिसअर्डर खास हिलिङले काम गर्ने भनेको त्यहाँ मान्छेको इनर्जी बढी, मान्छेको इनर्जी इम्ब्यालेन्स है, अर्को मस्कुलाइन फेमिनाइन इनर्जीको डिसब्यालेन्स हुन्छ। जस्तो कतिपय केटी मान्छे हेर्दाखेरि शारीरिक अङ्ग हेर्दाखेरि केटी मान्छे, तर ऊर्जा सबै केटा मान्छेको हुन्छ, हुन्छ नि। कति मान्छेलाई त थाहै हुन्न होइन, अब बुझेका मान्छेलाई बिस्तारै थाहा हुन्छ होइन।
अनि त्यस्तै अब कतिपय चाहिँ केटा मान्छे हुन्छ, फिजिकल्ली केटा मान्छे हुन्छ तर केटी मान्छे जस्तो भनेको मतलब त्यसमा तपाईँले त्यो तेस्रो लिङ्गी भनेर नसोध्ने, त्यो तेस्रो लिङ्गीको कुरा होइन। यो कस्तो हो त भन्दाखेरि कुनै केटी मान्छे यस्तो हुन्छ कि उसको चाहिँ शारीरिक रूपमा चाहिँ केटी मान्छे छ, तर उसमा के छ त भन्दाखेरि चाहना, उसको चाहना चाहिँ के छ भने धेरै पैसा कमाउँ, धेरै नाम कमाउँ, ठुल्ठुलो काम गरौँ भन्ने इच्छा मात्रै छ। म कसैको श्रीमती बनौँ, म बुहारी बनौँ, म चाहिँ घर व्यवहार चलाउँ, म गृहिणी बनौँ भन्ने चाहिँ जिरो छ। त्यो के हो त? डिसअर्डर हो नि त, समस्या हो है। अब कोही चाहिँ केटा मान्छे छ होइन, फिजिकल्ली केटा मान्छे छ, तर त्यो मान्छे केटी मान्छे जस्तो भनेको मतलब फेरि त्यो पनि फेरि त्यो तेस्रो लिङ्गी होइन, केटी मान्छे जस्तो भनेको त लजालु छ, कुनै कुरा जिम्मेदारी नै लिन्न, आँट साहसै छैन। बुझ्नु नि? मैले विवाह गर्नुपर्छ, श्रीमती पाल्नुपर्छ, परिवारको जिम्मा लिनुपर्छ, मैले कमाउनुपर्छ भन्ने छैन होइन। यस्तो खालको चाहिँ नि समस्याहरूको उपाय भनेको हिलिङ हुन्छ। अर्को कुरा भनेको अर्को यो भनेको एउटा हिलिङको टेक्निक भयो, सामान्यतया रेकि हिलिङ लगायतका हिलिङहरूले गर्छ। अर्को चाहिँ हाम्रो वैदिक तान्त्रिक हिलिङहरू हुन्छ, जसले चाहिँ नि कोही मान्छेहरूलाई जस्तो राति राति झस्किने, राति तर्सिने, नराम्रो सपना देख्ने, यसको कुनै मेडिकल ट्रिटमेन्ट छैन। यसलाई पनि त्यही उसको दिमाग सुधारिदिने औषधि बाहेक अरू केही हुन्छ नि। जुन नकारात्मक ऊर्जाको प्रभावमा परेको मान्छेहरू है, नपरेको मान्छेले विश्वास गर्दैन, परेकोले विश्वास गर्छ, चाहे त्यो साइन्सकै स्टुडेन्ट भए पनि, चाहे त्यो मेडिकल डक्टरै भए पनि होइन। त्यस्तो हुन्छ नि। कति मान्छेहरू हेर्दा एकदम सर्लक्क परेको खाइलाग्दो राम्रो मान्छे चाहिँ सुसाइड गरेर मरेको देखिएको छ नि। त्यो किन हो त भन्दाखेरि तन्त्र बाधा, कसैले उनीहरूको मानसिकतै मरौँ मरौँ बनाइदिन्छ। कति केटी मान्छेलाई तन्त्रले वेश्या बनाइदिन्छ, बिचरा उनीहरूको चाहिँ त्यो नियतै हुन्न है। यस्ता कैयौँ मैले देखेको छु कि होइन, उनको दिमागै चाहिँ घुमाइदिएर उनीहरूलाई चाहिँ नि गलत चाहिँ बाटोमा लगाइदिने र उनीहरूको बदनामी गर्ने हुन्छ नि। अब नेपालमा चाहिँ के भइदियो भन्दाखेरि झारफुक तान्त्रिक आदि कुराहरूलाई चाहिँ के गरियो त भन्दाखेरि यो चाहिँ नि अन्धविश्वास हो भनेर यसलाई दबाइयो होइन। तर विकसित देशहरूले यसमा रिसर्च गरे र उनीहरूले यसलाई युटिलाइज गरे, अनि पछि उनीहरूले आफ्नो मोडालिटी बनाएर त्यसलाई हिलिङको नाम दिएर फेरि नेपालमै ल्याए। आखिर हो त्यही झारफुक हुन्थ्यो नि। अहिले युरोपको गल्ली गल्लीमा, सिटीका गल्ली गल्लीमा चाहिँ नि विचक्राफ्ट हिलरहरू हुन्छन्। तपाईँले पोर्चुगलमा हेर्नुभयो भने, अरू पनि तपाईँको वेस्टर्न कन्ट्रीहरूमा हेर्नुभयो भने विचक्राफ्ट हिलरहरू भेट्नुहुन्छ। नपत्याए तपाईँले गुगल सर्च गर्नुहोस्, युट्युब सर्च गर्नुहोस् होइन, I'm witchcraft healer भनेर थुप्रैले भिडियो बनाएर एड गरेर आउँछ। विचक्राफ्टको नेपाली अर्थ के हुन्छ यहाँलाई थाहा छ कसैले?
बोक्सी धान हो कि?
बोक्सी। नेपालमा बोक्सी भन्नै पाइँदैन भनेर कानुनले बन्द गर्थ्यो। किन भन्दाखेरि त्यो विदेशी प्रभावले होइन। अब युरोपमा चाहिँ नि विचक्राफ्ट हिलर भनेर चाहिँ नि बगाइदा चाहिँ नि उहाँ काम गर्नु पाउने होइन। अब क्यानाडामा चाहिँ युनिभर्सिटीमै तन्त्रविद्याको बोक्सी विद्याको पढाइ हुने कुरो हुन्छ नि। नेपाली नै प्रोफेसर हुनुहुन्छ यहीँ काभ्रेको होइन। अनि त्यसपछि नेपालमा चाहिँ नि अब यो चाहिँ नि इलिगल, जबकि यहीँ ऋषिमुनिहरूले पत्ता लगाएर दिएको यो ज्ञान होइन, यहीँ भगवान् गौतम बुद्धले आफ्ना शिष्य भिक्षुहरूलाई हिलिङ दिएर उपचार गरेको यो भूमि होइन। भगवान् गौतम बुद्ध त ज्ञान बाँड्दै हिँड्दाखेरि पैदलै हिँड्ने हो नि त। पैदलै हिँड्दाखेरि कहिले किराले टोक्छ, कहीँ लडेर चोट लाग्छ, कहाँ के हुन्छ, कति मान्छे बिरामी हुन्छन्, ज्वरो आउँछ, सबै उहाँले त हिलिङ गर्नुहुन्थ्यो होइन। अब नेपालमा त्यसलाई चाहिँ रूढिवादी अन्धविश्वास भनियो, तर चाहिँ विदेशमा चाहिँ गएर जापानमा चाहिँ डाक्टर मिकाओ उसुईले यसको रिसर्च गरेर, यसको चाहिँ अभ्यास गरेर, यसको साधना गरेर यसले काम गर्दो रहेछ भनेर उहाँले त्यहाँ काम गर्नुभयो। त्यसपछि यो चाहिँ नि रेकी हिलिङ एप्रोच जापानबाट आएको अरे भनेपछि चाहिँ नि नेपालीले मान्यो। अब कुरो हुन्न नि, जापानबाट आएको भनेपछि मानिहाल्यो, कुरो हुन्छ नि। नेपालमा बाबुबाजेहरूले पुर्खाले गरेको भने रूढिवादी अन्धविश्वास भयो, होइन? जापानबाट आएको भनेपछि ठिक हो, होइन? अब अहिले अब वेस्टर्न कन्ट्रीबाट चाहिँ आयो एन्जल हिलिङ, होइन, क्वान्टम हिलिङ भन्ने नाममा आयो। कुरो हुन्छ नि, यो त सबै नाम त हो नि त्यो, वास्तवमा हिलिङ त हिलिङ नै हो, कुरो हुन्छ नि। जस्तो ज्योतिष भन्ने जुन एस्ट्रोलोजी छ नि, एस्ट्रोलोजी त एस्ट्रोलोजी नै हो नि त, स्टार्टिङ वैदिकै हो। तर अहिले अब फेसनमा आएको छ नि त, फेसनमा आएको छ नि त, केपी भन्ने आएको छ, लाल किताब भन्ने आएको छ, वेस्टर्न एस्ट्रोलोजी, चाइनिज एस्ट्रोलोजी, विभिन्न एस्ट्रोलोजी आयो नि त, शाखाहरू आयो, होइन? हो, त्यस्तै हो। वास्तवमा यो हिलिङ भनेका जति पनि मोडालिटीहरू चाहिँ आएका छन्, वास्तवमा यी सबै भनेको के हो त, त्यही झारफुक हो है। र त्यो झारफुकलाई होइन, यो कुनै किताबमा मैले पढेको कुरा होइन, म आफैले अनुभव गरेको कुराहरू तपाईँलाई मैले सेयर गरिरहेको छु। झार भनेको त्यो मान्छेको शरीरमा भएको नराम्रो कुरालाई झार्ने कुरो हुन्छ नि। यो मेरो अनुभवले चाहिँ नि मैले भनिरहेको छु, नराम्रो कुरा झार्ने। नराम्रो कुरा त्यसको के हुनसक्छ, जस्तो अहिले अब साइन्सले पनि त्यसलाई प्रुभ गरेको छ नि त, मान्छेमा विभिन्न संवेदनाहरू सप्रेस भएर बसेको हुन्छ, शरीरभित्र दबेर बसेको हुन्छ अरे के, त्यो साइन्सले पत्ता अहिले मानिरहेको छ। जस्तो कसैको कसैप्रति रिस छ, बदलाको भावना छ, कसैप्रति घृणा छ, होइन, त्यो सबै चाहिँ के हुन्छ, उसको दबेर उसको बसेको हुन्छ, उसको मस्तिष्कमा बसेको हुन्छ, उसको विभिन्न अङ्गमा बसेको हुन्छ। अनि त्यो त्यहाँ थपिँदै थपिँदै गइसकेपछि अनि पछि उसको चाहिँ मानसिकतालाई र उसको पर्सनालिटीलाई त्यसले नेगेटिभली इम्प्याक्ट पार्छ भनेर त अहिले साइन्सले पत्ता लगाइसक्यो, त्यसलाई मानिसक्यो। यो कुरालाई जमानामा हाम्रो ऋषिमुनिहरूले के भन्नुहुन्थ्यो, सबै कुराहरू चित्तमा बसेको हुन्छ, त्यही भएर चित्त शुद्धि गर्नुपर्छ भन्नुहुन्थ्यो। कुरो हुन्छ नि त्यही यो कुरो होइन। अहिले त्यही अलिकति ल्याङ्ग्वेज मात्रै चेन्ज भयो, होइन। त्यो हुनाले अब हिलिङ भनेको चाहिँ उर्जा चिकित्सा हो है। अब यसमा झार भनेको चाहिँ शरीरमा भएको नराम्रो कुरा झार्ने, त्यही अहिले जस्तो कुण्ठा हुन्छ, रिस हुन्छ, राग हुन्छ, कसैप्रतिको बदलाको भावना हुन्छ, होइन, नराम्रा कुराहरू हुन्छन्, कसैले धोका दिएको थियो त्यसको रिस दबेर बसेको हुन्छ, कसैले उसलाई नराम्रो वचन बोलेको थियो त्यही चाहिँ भित्र चाहिँ उसले चाहिँ राखेको हुन्छ, त्यो जन्म जन्मान्तरदेखिको हुन्छ, यो जुनीको मात्रै होइन। त्यही भएर कोही मान्छे जन्मिँदादेखि नै चिडचिडे हुन्छ, कुरो हुन्छ नि। अहिले यो जुनीमा केही गरेकै छैन कसैले, तर पनि शङ्कालु हुन्छ, ला यसले चोर्छ कि, यसले ठग्छ कि, यसले खाइदिन्छ कि, कस्तो हुन्छ नि कोही कोही मान्छेहरू एकदम लुकाउने एकदम, होइन। अस्ति चाहिँ यो भिडियो अन गर्दा तपाईँहरू सबैजना अस्त भइराख्नु भएको छ, अस्तले त केही बुझ्दैन फेरि। त्यस्तो अस्ति चाहिँ नि त्यहाँ पेट्रोल पम्पमा होइन जाँदाखेरि मेरोभन्दा अगाडिको चाहिँ एकजनाले गाडीमा तेल हालिसकेपछि अब त्यो तेल हालेको पैसा झिकेर दिनलाई उहाँलाई चाहिँ नि 2-3 मिनट लाग्यो कि, यति पोका पार्नु भएको रहेछ होइन, त्यो पोका बाँध्दै गर्दै गाँठो पार्दै गाँठो पार्दै त्यो खोल्दा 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 4 पत्र 5 पत्र 6 पत्रभित्र पैसा राखेको रहेछ कि, कुरो हुन्थ्यो नि। अब त्यसरी चाहिँ मान्छेले किन लुकाउँछ त है? कोही मान्छे पानीसँग डराउँछ, कोही कुकुरसँग डराउँछन्, जबकि उनलाई जिन्दगीमा कहिले कुकुरले टोकेकै छैन, कहिले जिन्दगीमा चाहिँ पानीमा डुबेकै छैन, तर पनि उनलाई पानीदेखि डर लाग्छ। अनि उनको पैसा कहिल्यै कसैले खाइदिएकै छैन, तर पनि पैसा कसले खाइदिन्छ कि भनेको छ, होइन, पोको पारेको छ, त्यो बाहिरबाट पनि फेरि अर्को प्लास्टिकले बाँधेको छ, फेरि त्यहाँबाट पनि अर्को रङ्गिन प्लास्टिक लगाएको छ, होइन, अनि त्यसपछि फेरि त्यहाँ के के लगाएर बाँधबुँध पारेर होइन त्यहाँभित्र त्यो भित्रपट्टि पकेटमा राखेको छ, होइन। फेरि सबै यस्ता कुण्ठाहरू बसेका हुन्छन्। झार भनेको त्यही कुरा झार्ने हो। त्यो झार्नलाई के हुन्छ नि, त्योसँग क्यापेसिटी चाहियो झार्ने मान्छे छ है। त्यो मान्छेले केही केही कुराहरू चाहिँ उसले सिकेको हुन्छ है, केही सिकेको हुन्छ, केही सिद्धि गरेको हुन्छ, केही साधनाको बलले प्राप्त गरेको हुन्छ, केही टेक्निकहरू हुन्छ कि कहाँबाट के कसरी गर्ने भनेर, अनि त्यही कुरा झारिदिन्छ। अनि फुकिदिने भनेको चाहिँ के हो त भन्दाखेरि अब उसलाई केही पोजिटिभ इनर्जीले त्यसलाई चार्ज गरिदिन्छ, कुरो हुन्छ नि, केही पोजिटिभ इनर्जीले त्यसलाई चार्ज गरिदिन्छ। जसरी हाम्रो मोबाइलमा अलि ब्याट्री डाउन भयो भने होइन, त्यो लो हुन्छ, त्यहाँ लाइट पनि कम आउँछ नि त होइन, बिस्तारै लाइट कम आउँछ, अलि चाहिँ नि कमजोर हुन्छ। हो त्यस्तै मान्छे पनि त्यही हो, यिनीहरू कोही मान्छे लोसे बेला त्यही गले जस्तो हुन्छ नि होइन, भात त खाएको हुन्छ होइन, तर भात खाए पनि त्यो मान्छे चाहिँ नि बेला परेको हुन्छ क्या। त्यो किन भन्दाखेरि उसको शरीरमा त्यो जीवनी शक्तिको कमी छ। अब झार भनेको त्यसको शरीरमा भएको विकारहरू झारिदिने, अनि फुक भनेको त्यसमा पोजिटिभ इनर्जीले चार्ज गरिदिने होइन। यही हो झारफुक। र हिलिङ भनेको पनि त्यही हो। हिलिङले पनि के भन्छ भन्दाखेरि हिलिङ ऊर्जा कुनै व्यक्तिमा दिइसकेपछि त्यसमा भएका विकारहरू चाहिँ बिस्तारै निस्केर जान्छन् र चाहिँ त्यहाँ सकारात्मकताको वृद्धि हुन्छ। र यसमा चाहिँ के हुन्छ भने एउटा हुन्छ फिजिकल हिलिङ, जसलाई थेरापी भन्छ है। अर्को हुन्छ खास हिलिङ भनेको चाहिँ मेन्टल इमोसनल पिसफुलनेसको लागि, इमोसनल ब्यालेन्सको लागि दिइन्छ। मैले कैयौँ ब्रेकअप ट्रमाहरूलाई हिलिङ गरेको छु कि, नत्र भने उहाँहरूको चाहिँ पढाइ, उहाँहरूको चाहिँ जागिर, उहाँहरूको चाहिँ उस्तै भएर जिन्दगी नै उहाँहरू सुसाइड गरेर जान पनि सक्नुहुन्छ। अचानक ब्रेकअप हो कि लामो समयदेखिको चाहिँ लभ रिलेसन होइन, अनि उहाँहरूलाई हिलिङ गरेर उहाँलाई बनाइयो, नर्मल बनाइयो होइन, त्यसपछि उहाँहरू जिन्दगी अगाडि जिइराख्नु भएको छ। अब को मान्छे हिलर बन्न सक्छ, को सक्दैन, त्यसको लागि योग्यता के भन्दाखेरि यसमा चाहिँ कुनै एजुकेसनल क्वालिफिकेसनको कुरा हुँदैन है। यो संसारका सबै मान्छे हिलर हुन्, सबै मान्छे मात्रै होइन, सबै एभ्रिथिङ हिलर हुन्। कुरो हुन्छ नि, तपाईँको घर पनि एउटा हिलर हो, तपाईँले लगाएको कपडा नि हिलर हो, तपाईँको आसपासमा भएका बोट बिरुवा पनि हिलर हुन्, पिपलको बोट पनि हिलर हो, तुलसीको बोट पनि हिलर हो। कुरो हुन्छ नि, यो वेदले मानेको छ, सबमा ज्ञान छ, सबैमा ऊर्जा छ भनेर वेदले बनाएको छ, सबैमा इनर्जी छ। कुरो हुन्छ नि, त्यही भएर भगवान् गौतम बुद्ध पनि एउटा वृक्षको मुनि बसेर त्यहाँ बसेर चाहिँ नि ध्यान गरेर अनि उहाँले चाहिँ नि सिद्धि प्राप्त गर्नुभएको थियो, ज्ञान प्राप्त गर्नुभएको थियो। र हामी तपस्वीहरूलाई पनि धेरैलाई हेऱ्यो भने कि उहाँहरू गङ्गाको तटमा कि वृक्ष मुनि, किन भन्दाखेरि आफूले केही ऊर्जा अर्को ऊर्जासँग कनेक्ट भएर अनि पार लाग्नु पऱ्यो नि त केही होइन। जस्तो कोही मान्छेले ज्ञान लिनु पऱ्यो भने गुरु चाहिन्छ भने जस्तै मान्छे कुनै तपस्या गर्यो भने त्यसमा आफ्नो मात्रै ऊर्जाले पुग्दैन, केही कुराको सपोर्ट चाहिन्छ। त्यो हुनाले त्यो वृक्षको चाहिँ ऊर्जा, त्यो गङ्गाको ऊर्जालाई पनि लिएर अनि त्यसपछि आफूले एउटा चाहिँ नि खुड्किलो पार गर्ने होइन। हरेक चिज हिलर हो। तपाईँले पिउने पानी पनि हिलर हो है, तपाईँले श्वास लिनुहुन्छ त्यो पनि हिलर हो, सब थोक हिलर हो। मान्छे स्वयं सबै मान्छे हिलर हो। हिलिङ इनर्जी बिना कोही पनि मान्छे बाँच्दैन है, त्यो प्राण ऊर्जा हो। कुरो हुन्छ नि, मान्छेको भ्रम के हुन्छ भने मैले दाल भात तरकारी खाएर बाँचेको छु भन्ने सोच्छ। त्यसरी दाल भात तरकारी खाएर मान्छे बाँच्ने भएदेखि त धनी मान्छे कहिले पनि मर्थेनन् नि, त्यसलाई दाल भात तरकारी खान कहिले कमी छ र होइन। तिनीहरूको जीवनी ऊर्जा सिद्धिएर मर्ने हो। कुरो हुन्छ नि। अब हरेक मान्छेले एउटा निश्चित लेभलमा जीवनी ऊर्जा लिइराखेकै हुन्छ युनिभर्सबाट, हैन? कति लिएको हुन्छ त भन्दाखेरि उसलाई पर्याप्त हुने लिएको हुन्छ राम्रो मान्छेले, है। अलि लोवर मान्छेले आफूलाई आवश्यक पर्ने भन्दा नि कम मात्रै उसले रिसिभ गर्न सकेको हुन्छ, बुझ्नु नि? फरक त्यति हो कि कसैले थोरै मात्रै लिन सक्छ, कसैले आफूलाई पर्याप्त जति चाहिन्छ त्यति लिएको हुन्छ। र हिलरले के गरे हुन्छ भन्दाखेरि उसले प्रशस्तै त्यो ऊर्जा, जीवनी ऊर्जालाई लिएको हुन्छ र त्यो जीवनी ऊर्जाको सोर्ससँग उसको राम्रो कनेक्टिभिटी हुन्छ र उसले चाहेको बेला त्यो ऊर्जालाई स्याट्ट लिएर अर्कोलाई दिन सक्छ आफू मेडिएटर बनेर, हुन्छ नि? त्यो हो हिलर। अब सबै मान्छेमा क्षमता छ, तर त्यसको लागि के गर्नु पर्यो त? जस्तै यो संसारको सबै मान्छे गौतम बुद्ध बन्न सक्छन्, तर ध्यान गर्नु पर्यो, ध्यान गरेर ज्ञान प्राप्त गर्नु पर्यो नि त, त्यसै त बनिन्न। तर सबै मान्छेमा त्यो चाहिँ नि सम्भावना छ। यो संसारका सबै मान्छे ड्राइभर बन्न सक्छन् नि, सक्छ नि सक्दैन भन्नु नि। तर ड्राइभिङ इन्स्टिट्युट गएर सिक्न पर्यो नि त ड्राइभिङ। त्यसै गाडी चलाएर हिँड्यो भने त ठोक्छ नि त ल, आफू पनि मर्न सक्छ, अरूलाई पनि मार्न सक्छ, हुन्छ नि। त्यो हुनाले यो संसारका सबै मान्छे ड्राइभर बन्न सक्छन्, यो संसारका सबै मान्छे भगवान् गौतम बुद्ध बन्न सक्छन्, यो संसारका सबै मान्छे गुरु बन्न सक्छन्, यो संसारका सबै मान्छे विद्वान बन्न सक्छन्। तर के गर्नु पर्यो, त्यसको लागि आवश्यक जे हो नि त्यो गर्नु पर्यो है। त्यस्तै अब हिलर बन्नको लागि पनि मान्छेले गुरु दीक्षा, त्योभन्दा पहिला इच्छा शक्ति हुनु पर्यो, अनि गुरु दीक्षा, अनि त्यसपछि तालिम, अनि साधना, अनि त्यसपछि ऊर्जासँगको उनीहरूको नियमित सम्बन्ध, हुन्छ नि। जस्तो के हुन्छ भने कोही मान्छे, जस्तो उदाहरण मान्नुहोस्, यो कस्तो छ भने एकदम इजी छ बुझ्नेलाई है। फरक यति हो कि यो देखिन्न भौतिक रूपमा, तर मान्छेले फिल गर्न सक्छ। अब तपाईँले एउटा उदाहरण बुझ्नु न, जस्तो कोही मान्छेले सरकारबाट राहत पनि पाउँदैन दुःख परेको बेला, होइन? तर कोही मान्छेले सरकारको चाहिँ अरबौँ बजेट तानेर एक ठाउँमा लगाउन सक्छ। यो कुरा तपाईँलाई थाहा छ नि त। अब त्यो राहत पनि नपाउने मान्छे, बिरामी भयो बेला सरकारी औषधि पनि नपाउने पनि त्यो मान्छे नै हो, त्यो सन्नाएर त्यही छ। अनि सरकारी चाहिँ नि ढुकुटीको चाहिँ नि रकम करोडौँ रकम चाहिँ नि आफ्नो जिल्लामा अथवा आफ्नो क्षेत्रमा ल्याउन सक्ने पनि मान्छे। फरक के छ त भन्दाखेरि त्यो मान्छेको राम्रो सम्बन्ध छ सरकारसँग, कुरो नि। हो, यो हिलरको पनि त्यही हो। हिलरको पनि त्यो कोस्मोस इनर्जीसँग, त्यो हिलिङ इनर्जीसँग, युनिभर्सल लाइफ फोर्स इनर्जीसँग त्यस्तै कनेक्टिभिटी हुन्छ र उसले चाहेको बेलामा त्यसलाई ल्याउन सक्छ, बुझ्नु नि। अब अर्को उदाहरण बुझ्नुभयो भने जस्तै एउटा काठमाडौँ बसेको केटाले पोखरा बसेको एउटा केटी मन परायो। सुरुमा त फोन गऱ्यो भने फोन पनि नउठ्न सक्छ, म्यासेज गऱ्यो भने म्यासेज पनि रिप्लाई नहुन सक्छ सुरुमा। तर बिस्तारै बिस्तारै उसले विश्वास दिलाउँदै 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 गयो, होइन? विश्वास दिलाउँदै गयो, राम्रो व्यवहार गर्यो, रेस्पेक्ट गर्यो, उसले राम्रोसँग चाहिँ उसलाई चाहिँ जहाँ जे गर्नुपर्ने हो त्यही अनुसारले उसले प्र्याक्टिस गर्दै गयो, प्र्याक्टिस गर्दै गयो भने होइन के हुन्छ, पछि बिस्तारै म्यासेज सिन हुन थाल्छ, म्यासेज रिप्लाई हुन थाल्छ, फोन रिसिभ हुन थाल्छ। हुँदा हुँदा एक डेढ वर्षपछि उताबाट फोन आउन थाल्छ। अनि हुँदा हुँदा पछि गएर ल भोलि आऊ त भने नि सुरुक्क आउने हुन्छ, होइन? किन भएको त्यो भन्दाखेरि ट्रस्ट भयो नि त, त्यहाँ भरोसा भयो, चिनजान राम्रो छ, भरोसा भयो कि यो ठिक छ भन्ने हो, त्यस्तै हिलर्समा पनि के हुन्छ भने त्यो डिभाइन इनर्जी जुन त्यो दैवीय ऊर्जा छ नि, त्यसले त्यसलाई विश्वास गरेको हुन्छ। यो मान्छेले यो लोक कल्याणको लागि, जीव कल्याणको लागि, राम्रो कामको लागि यो मान्छेले चाहिँ नि हामीलाई आह्वान गर्छ, त्यो हुनाले यसले बोलाएको बेलामा त्यहाँ गएर साथ दिनुपर्छ भन्ने हुन्छ। यो संसारका चाहे बोक्सी बनिएका, चाहे हिलर बनिएका, चाहे लामा बनिएका, चाहे झाँक्री बनिएका, चाहे धामी, चाहे तान्त्रिक जे बनिएका छन्, यी सबैले काम गर्ने तरिका सेम टु सेम एउटै हो, केही पनि फरक छैन है। अहिले वेस्टर्नहरूले पनि यसको चाहिँ नि परिभाषा नै त्यही भनेका छन् कि होइन, विचक्राफ्ट भनेको के हो भन्ने कुराको परिभाषा उनले के भनेका छन् भने उनले आवश्यक परेको बेलामा कसैको उपचारको लागि कुनै अदृश्य शक्तिलाई आह्वान गरेर अदृश्य शक्ति मार्फत काम लिन सक्ने व्यक्तिलाई विचक्राफ्ट भनिन्छ भनेर चाहिँ परिभाषा छ। बुझ्नु नि? अहिले विभिन्न युनिभर्सिटीहरूले रिसर्च गरेर हिलिङले मान्छेको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ भनेर प्रमाणित गरेको छ रिसर्चले, होइन। रेकि हिलिङ एप्रोचलाई विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको छ है। र अहिले विभिन्न देशका विभिन्न हस्पिटलहरूमा हिलरहरूलाई पनि नियुक्ति गरेर राखिएको छ। बुझ्नुभयो नि? सबै मान्छेले यो गर्न सक्नुहुन्छ, तर त्यसको लागि के हुनु पर्यो, उहाँहरूको इच्छा शक्ति हुनु पर्यो, अनि गुरु दीक्षा हुनु, अनि त्यसपछि तालिम, अनि त्यो टेक्निक, अनि त्यो साधना, अनि अभ्यास है। राम बस्नेतजी आज आउनु भएन। राम बस्नेतजी यहाँ हुनुहुन्छ, हाम्रो क्लासमा नियमित आउनुहुन्थ्यो, आज उहाँलाई मैले देखिरहेको छैन होइन।
उहाँको नेट डिस्टर्ब छ गुरुदेव।
उहाँको नेट डिस्टर्ब होला, उहाँले धेरै भएको छैन, उहाँले लगभग त्यस्तै 2-3 महिना अगाडि मात्रै रेकि हिलिङ पहिलो लेभल सिकेर जानुभएको थियो। अनि उहाँले ज्योतिषको कक्षा पनि यस अगाडिको एउटा चाहिँ ब्याच चाहिँ उहाँ लाइभ आउनु पाउनु भएन, रेकर्डिङ भिडियो मात्रै हेरेर उहाँले त्यो कोर्स पुरा गर्नुभयो। र त्यसपछि उहाँले लमजुङ बेसी सहरमा ज्योतिष तथा हिलिङ सेन्टर भनेर औपचारिक रूपमा चाहिँ उहाँले काम गर्नुहुन्छ, बुझ्नुभयो नि। र उहाँले मान्छेलाई डाइरेक्ट उपचार गर्नभन्दा पहिला मैले उहाँलाई के भनेको थिएँ, तपाईँको ऊर्जा टेस्ट गर्नुपर्छ भनेर मैले सबैलाई गराउँछु होइन। टेस्ट गराएको उहाँले चाहिँ नि उहाँको आफ्नै बाउन्ड्रीभित्रको सुकेर मर्न लागेको केही बोट बिरुवाहरूलाई उहाँले आफ्नो हिलिङ ऊर्जाले बचाउनु भयो। उहाँले आफ्नो श्रीमतीको टाउको दुख्ने व्यथालाई उहाँ आफैले बिना औषधि ठिक गर्नुभयो होइन। उहाँको आफ्नै त्यहाँ ऊ पनि छ के भन्छ क्लिनिक होइन। उहाँको छोरी चाहिँ नि मेडिकल डक्टर हुनुहुन्छ होइन। उहाँको छोरी स्वयंको चाहिँ नि यो अप्पर ब्याक दुख्ने समस्या है, अनि त्यो पनि उहाँले हिलिङ मार्फत सन्चो गर्नुभयो। अनि त्यसपछि मैले बल्ल उहाँलाई भनेको अब तपाईँले हिलिङ रुम खोलेर अरू मान्छेहरूको पनि अब हिलिङ गर्न सुरु गर्नुहोस्, अब तपाईँ पास हुनुभयो होइन। त्यसपछि अहिले उहाँले गरिराख्नु भएको छ। अब पर्सि सोमबार उहाँ लगायत यहाँ सुवासना गुरुङजी हुनुहुन्छ, उहाँ पनि हिलर नै हुनुहुन्छ। त्यसै गरी अर्को पनि को हुनुहुन्छ, हामी चारजना हुनुहुन्छ। अहिले सोमबार चाहिँ नि सेकेन्ड डिग्री जुन दूर चिकित्सा भन्छ, दूर चिकित्सा भनेको टाढै बसेर पनि उपचार गर्न सकिन्छ है। जस्तो उदाहरणको लागि जस्तो मणिजी हुनुहुन्छ कोरियामा, अब यहाँ काठमाडौँ बसेर उहाँलाई हिलिङ गर्न सकिन्छ। त्यो चाहिँ नि सेकेन्ड डिग्री गरेकोले गर्न सक्छ, त्यो कि सेकेन्ड डिग्रीकोले होइन। विश्वको जुनसुकै ठाउँमा भएको मान्छेलाई उपचार गर्न सक्छ। यसको लागि कुनै औषधिको प्रयोग हुँदैन, कुनै पनि फिजिकल थिङ्सको प्रयोग नै हुँदैन। सबै युनिभर्सल कोस्मोस इनर्जी कै प्रयोग गर्ने हो। यो चाहिँ नि इनर्जी प्रयोग चाहिँ नि हामीले इन्टरभ्यूमा प्रयोग गरेका छौँ। मान्छेको चाहिँ कतिको लोकसेवा आयोगको इन्टरभ्यू हुन्छ, कसैको चाहिँ विभिन्न सङ्घ संस्थाको इन्टरभ्यूमा, कतिको सर्जरी हस्पिटलमा बिरामी भएर सर्जरी गरिराखेको अवस्थामा होइन, त्यो बेलामा इनर्जी हिलिङ, कतिको चाहिँ नि कोर्टमा मुद्दा चलिराखेको बेलामा चाहिँ नि उसको आफ्नो पक्षको चाहिँ नि वकिललाई बल दिनको लागि होइन, धेरै सफल उदाहरण छन् हामीले है। धेरै मान्छेहरूले चाहिँ त्यो हिलिङ इनर्जी ट्राफिकलाई प्रयोग गरेको छन् होइन। कतिले एयरपोर्टमा चाहिँ आफ्नो लगेज ब्यागेजहरू चाहिँ अलि ओभरवेट भएको ठाउँमा प्रयोग गरिएको छ होइन। धेरै ठाउँमा चाहिँ काम गरेको छ है हिलिङ इनर्जीले है। आफ्नो प्रोपर्टीमा नि काम गर्छ, पैसा नोट हुन्छ नि त्यसमा नि काम गर्छ, हुन्छ नि। सफल प्रयोग मैले प्रशस्तै गरेको छु। यहाँ अहिले हुनुहुन्छ नि पुष्पाजी हुनुहुन्थ्यो होइन, त्यो बेलाको यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न, सुवासनाजी हुनुहुन्छ यसको साँची होइन, अमेरिकामा बस्ने पुष्पाजी हुनुहुन्थ्यो होइन। उहाँलाई मैले भनेको तपाईँले पैसा देखाउनुहोस् भनेको, उहाँले पैसा देखाउनु भएको थियो, यहाँबाट हिलिङ गरिदिएको, त्यो पछि उहाँले पैसा पठाउनु पर्यो, कुरो हुन्छ नि। पैसा त्यसरी तान्न मिल्छ हिलिङ इनर्जी लाएर, तर मिसयुज गर्न हुँदैन कि। उहाँलाई मैले भनिदिएको तपाईँ रेडी हुनुहुन्छ त्यो पैसा मैले तानिदिन्छु, तपाईँ चाहिँ यसमा दुःख त छैन भनेको, ल तान्न सक्नुहुन्छ भने तान्नुहोस् भन्नुभयो होइन, बुझ्नु नि। ल देखाउनुहोस् भनेको देखाइदिएँ, पछि उहाँले पैसा पठाउनु पर्यो। आफैले खर्च गरेको पैसामा इनर्जी हिलिङ गरेर अर्कोलाई दिइयो भने त्यो पैसा घुम्दै फिर्दै फेरि तपाईँकै पकेटमा आउँछ होइन। यस्तो प्रयोग मैले धेरैचोटि गरेको छु है, धेरै धेरै पटक गरेको छु र केही अरू मान्छेहरूलाई पनि मैले सिकाएको छु। मेरो चाहिँ जुन राम्रै मान्छेहरूलाई होइन, उहाँहरूले नि आफूले जे जे किन्नुहुन्छ पैसा त्यसरी नै दिने हो, त्यसको टेक्निक हुन्छ, हुन्छ नि। यो तन्त्र हो कि यो फेरि अरू केही होइन, यो रेकी भने नि यो जे भने पनि सबै तन्त्र हो। तर मान्छेले तन्त्र भन्ने बित्तिकै मान्छे कतिपय मान्छे डराउँछ र नेगेटिभली लिन्छ नि। तन्त्र भन्ने बित्तिकै मान्छेलाई के लाग्छ भने यो वशीकरण मोहनी आदि सोच्छ। तन्त्रको सबैभन्दा लोएस्ट फर्म हो मोहिनी वशीकरण गर्ने, सबैभन्दा घटिया फर्म हो, किनभने त्यो कुनै ठुलो कुरो होइन, कुरो हुन्छ नि। त्यो हुनाले
त्यो गुरुदेव, यो तन्त्रको चाहिँ फेरि कस्तो पनि रहेछ भन्दाखेरि मिसकन्सेप्सन अलिकति, जस्तै अब डराउने कुरामा चाहिँ जस्तै तन्त्र गर्नको लागि चाहिँ के अरे मसानको आगो चाहिन्छ, अनि तन्त्र गर्न थालिसकेपछि जुन घरमा मान्छे बसेको छ त्यो घरमा मान्छे भटाभटी मर्न थाल्छन्, यस्तो यस्तो भएर चाहिँ मार्केटमा चाहिँ यस्तो कुरा आउँदो रहेछ कि।
त्यो यस्तो हो, त्यो ब्ल्याक जस्तो के हुन्छ भने यसको एउटा ट्रायङ्गल छ क्या, जस्तो यो चाहिँ नि युनिभर्समा है, यदि तपाईँले देवता मान्नुहुन्छ भने दानव पनि मान्नुपर्छ छन् है, कुरो हुन्छ नि। यहाँ के छन् भने देवता, दानव र मानव, यो तिनवटा वर्ग छ होइन। अब यो तान्त्रिक पनि कोही देवता साइडको हुन्छ, कोही दानव साइडको हुन्छ। जुन दानव साइडको हुन्छ त्यसलाई चाहिँ ब्ल्याक म्याजिक भनिन्छ है। तिनीहरूलाई लोककण्टक भनिन्छ। लोककण्टक भनेको अरूलाई दुःख बिरामी बनाइदिने, अरूलाई मोहिनी वशीकरण लगाइदिने, अरूलाई समस्यामा पारिदिने, त्यो हो होइन। अर्को हुन्छ दैवीय ऊर्जा भएको तान्त्रिक। तिनीहरूको काम के हुन्छ भन्दाखेरि अब दुःख पीडा परेको मान्छेलाई सन्चो गरिदिने, बिरामीलाई सन्चो गरिदिने होइन, राम्रो काम गर्दै जाने होइन। यतिसम्म हुन्छ। तपाईँको सिद्धि भन्ने थाहा नि, सिद्धि भनेको कुनै जस्तो एकाडेमिक पास गरे जस्तो होइन। सिद्धि भनेको कस्तो हुन्छ भन्दाखेरि सिद्धिको चाहिँ नि स्पष्ट देखिन्छ सिद्धि है। सिद्धि भने यो होइन कि कोही मान्छेलाई मोहनी लगाइदिने, वशीकरण गरिदिने, कसैलाई चाहिँ नि बिरामी पारिदिने, ए, त्यो पनि एउटा हो, तर त्यो त्यति त्यो राम्रो खालको होइन। खास मान्छे सिद्धता मैले प्राप्त गरेँ कि गरिनँ भन्ने कुरा मान्छेले कसरी थाहा पाउँछ भन्दाखेरि मैले मेरो अनुभवको आधारमा भनेको छु, कुनै शास्त्रको आधारमा भनेको छैन। कुनै मान्छेले साधना गर्दै गयो, तन्त्र साधना गर्दै गयो होइन, मैले यहाँ दैवीय साधनाको कुरा गरिरहेको छु, दैवीय तान्त्रिकको कुरा गरिरहेको छु। त्यो छ भनेदेखि त्यो मान्छेलाई के हुन्छ भने कोही मान्छेले सोच्यो कि मलाई चाहिँ नि अब पाथीभरा जान मन लाग्यो भनेदेखि तुरुन्तै कुनै न कुनै तरिकाबाट त्यो मान्छे पाथीभरा पुगेर आउँछ। त्यो मान्छेलाई थाहै हुन्न यो कहाँबाट पैसा आयो, कसरी गइयो, के भइयो होइन।
उसलाई चाहिँ नि त्यो मान्छे सिद्ध छ भने त्यो मान्छेले सोच्यो कि ओहो मलाई चाहिँ नि एउटा ल्यापटपको चाहिने भयो त, यो पुरानो ल्यापटप त अलिकति गडबड गर्न थाल्यो भनेदेखि उसलाई थाहा हुन्न कि कसरी कसरी त्यसको चाहिँ ल्यापटप आइसक्यो है। चाहे ल्यापटप किन्ने पैसा कतैबाट चाहिँ नि एभाइलेबल भयो अथवा कसैले ल्याएर ल्यापटप उपहार दियो होइन, त्यहाँ एरेन्जमेन्ट भइहाल्यो। उसलाई केरा खान मन लाग्यो, एकछिनपछि एकजना मान्छे आउँछ, हो हजुर नमस्कार, यसो चाहिँ हजुर भनेर केरा लिएर आइरहेको हुन्छ, कुरो हुँदैन। उसलाई स्याउ खान मन लाग्यो, एकछिनपछि कोही मान्छे आएर स्याउ लिएर आउँछ, कुरो हुँदैन। उसलाई जे आवश्यकता छ नि त्यो चाहिँ प्रकृतिले उसलाई पुर्याउँदै जान्छ। तर मिसयुज गर्न भएन, मिसयुज गऱ्यो भने जान्छ फेरि, त्यो गयो खतम, कुरो हुँदैन, त्यो रहन्छ। र अब रेकी को बारेमा हामीले अलिकति बुझ्नुपर्छ। जस्तो हिलिङका धेरै मेथडहरूमध्ये अहिले अब बढी प्रचलित भनेको रेकीमा छ होइन। रेकीको लेभल 1 2 हुन्छ। पहिलो फर्स्ट डिग्री भनेको रेकी फर्स्ट डिग्री भनेको टच हिलिङ हो है, टच हिलिङ हुन्छ। त्यसपछि यसको एक दिन चाहिँ गुरु दीक्षा तालिम हुन्छ, 2 दिन फेरि अनलाइन अथवा फिजिकल ट्रेनिङ होइन, जो अनुकूल अनुसार एक दिन अनिवार्य रूपमा फिजिकल्ली उपस्थित हुनुपर्छ। त्यसपछि 2 दिन ट्रेनिङ भयो, त्यसपछि 21 दिनको साधना हुन्छ, त्यसपछि त्यो मान्छे टच हिलिङको लागि योग्य बन्छ। सेकेन्ड डिग्रीबाट त्यो मान्छेले डिस्टेन्स हिलिङ गर्न सक्छ, मतलब दूर चिकित्सा गर्न सक्छ होइन। त्यसपछि त्योभन्दा माथिल्लो स्तर भनेको चाहिँ मास्टर लेभल हुन्छ होइन, त्यो चाहिँ नि मास्टर हिलर हुन्छ होइन। त्यही अनुसार अब यसमा के हुन्छ भने कसै कसैको जस्तो अब यसमा जस्तो भनौँ न, जस्तो रेकि हिलिङ एउटा भयो, त्यसमा तन्त्र हिलिङ, वैदिक हिलिङ होइन। अरू कोही मान्छे चाहिँ नि अब साधक छ होइन, साधक छ र त्यो मान्छे हिलर पनि बन्यो भनेदेखि त्यो मान्छेमा इनर्जीको फ्लो अलि हाई लेभलमा हुन्छ। तर कोही मान्छे चाहिँ नि साधक चाहिँ होइन है, कुनै दैवीय ऊ छैन। जस्तो कोही मान्छेमा दैवीय अलरेडी हुन्छ कि हो, तिनीहरू बेस्ट हिलर बन्छन्, एकदम छिटो छिटो बन्छन्। ती चाहिँ को हुन्छन् भन्दाखेरि जो मान्छे चाहिँ जस्तो पूर्वजन्मदेखि नै त्यो एउटा लिएर आएको हुन्छ। अब कुण्डलीमा हेऱ्यो भने, ज्योतिषीय हिसाबले हेऱ्यो भने खास गरेर दशमेश भनेको दशम भावमा जुन राशि छ त्यसको स्वामी यदि 4 8 12, अब परम्परागत ज्योतिषमा त 8 र 12 त एकदम खराब भाव भनेको छ, तर बेस्ट हिलर भन्छ। सामान्यतया तपाईँले शास्त्र पल्टाएर हेर्नु भने दशमेश अष्टममा अथवा 12मा भयो भनेदेखि त्यो मान्छे कर्महीन हुन्छ, केही काम गर्न सक्दैन, काममा दुःख मात्रै आउँछ भनेर भन्छ। तर त्यो सत्य हो, तर त्यति मात्रै अन्तिम सत्य होइन। त्यो मान्छे बेस्ट हिलर बन्न सक्छ, बेस्ट एस्ट्रोलोजर पनि बन्न सक्छ, बेस्ट साइको काउन्सिलर पनि बन्न सक्छ, जसको दशमेश 4 8 12मा छ। कुरो बुझ्नु नि। अब अरू केही सङ्केत पनि तपाईँलाई दिन्छु। अर्को सङ्केत जस्तो कसैको चिना कुण्डली नै छैन, जन्ममिति नै थाहा छैन, त्यो मान्छे हिलर बन्न त पहिले त मैले भनिहालेँ संसारको सबैजना सक्छन्, सबैजना सक्छन् है। तर त्यसमा पनि केही चाहिँ विशेषका कुरा गर्नुपर्दा जस्तो दशमेश 4 8 12 को एउटा दिएँ मैले एस्ट्रोलोजिकल्ली, अर्को अष्टम भावमा शुक्र, अष्टम भावमा सूर्य, राम्रो हिलर बन्न सक्छ। त्यसपछि अर्को मान्यो कसैको जन्ममिति समय थाहा नै छैन, चिना कुण्डली नै छैन, तर त्यो मान्छेसँग आएर कसैले चाहिँ आफ्नो गोपनीयता भङ्ग गरेर धरधरी हुन्छ भनेदेखि त्यो रुनीवाला होइन, जोसँग गरेर हुन्छ हो, त्यो मान्छे बेस्ट हिलर बन्न सक्ने पोटेन्सियल त्यसमा छ।
जस्तो मानिलिउँ कमलजीसँग आएर कुनै मान्छे आएर उसका चाहिँ जिन्दगीका चाहिँ गोप्य गोप्य कुराहरू खोलेर, ए कमलजी मेरो जिन्दगीमा यस्तो भयो उस्तो भयो यस्तो भयो उस्तो भयो सारा कहानी भनेर रुन्छ, होइन? भनेदेखि कमलजी चाहिँ नि राम्रो हिलर बन्न सक्ने प्रमाण हो त्यो। भर्खर भेट भएको छ, मान्छेले आफ्नो व्यथा सुनाउँछ, बुझ्नु नि? हो, त्यो चाहिँ नि बेस्ट हिलर बन्न सक्ने कुराको सङ्केत हो। ल, अब यसरी तपाईँहरूले आफ्नो कुण्डली पनि हेर्नुहोस्, होइन? तपाईँकोमा यी सङ्केत छन् कि छैनन्, होइन? त्यसको आधारमा थाहा हुन्छ। अर्को कुरा, अर्को पनि सङ्केत हुन्छ, कोही मान्छे तपाईँसँग झुम्मिन्छ, झुम्मिन्छ मान्छे, होइन? तर त्यो मान्छे एकान्तमा जान चाहन्छ, मान्छेसँग धेरै घुलमिल हुन चाहँदैन, तर अरू मान्छे त्योसँग झुम्मिन्छ। नेचुरल हिलर हो त्यो मान्छे। मेरो सानो सानोमा त्यही हुन्छ, म चाहिँ भागिरहने, मान्छेहरू चाहिँ झुम्मिरहने क्या, होइन? कतै कसैको विवाह व्रतबन्ध हुन्छ, कतै केही ट्रेनिङहरू हुन्छ, एनजिओ कार्यक्रमहरू हुन्छ, अब त्यहाँ गयो, होइन? अब त्यहाँ चाहिँ खाजा खाने चिया खाने कार्यक्रम हुन्छ, त्यो बेला चाहिँ त्यो भिडभाडमा जान मलाई मन नलाग्ने, म चाहिँ साइडतिर गएर बस्यो। अरू मान्छेहरू हो तपाईँ किन यता बस्नु, तपाईँ चिया खानुहुन्न, किन खानुहुन्न, कसो के कसो के, अब त्यहाँ मान्छेहरू आयो त्यहाँ बस्यो, अनि अब त्यही एउटा चाहिँ नि भिड जम्मा भइहाल्छ, होइन? मान्छे तपाईँको आसपासमा रहँदाखेरि बडा शान्त र खुसी रहन्छ भनेदेखि तपाईँ बेस्ट हिलर बन्ने सङ्केत है। कोही मान्छे भन्छ नि, हो तपाईँसँग बस्दा त बडा मजा आयो, बडा आनन्द आयो, यो नि खै तपाईँले त्यहाँ पुरा पार्टी दिनुभयो, त्यो त मजा आयो भनिहाल्छन्, तर तपाईँले केही दिनुभयो कि छैन कि? तपाईँले पार्टी दिएर मजा आयो भने त भोलि पार्टी दिएन भने मजा आएन तिनीहरूलाई, फेरि त्यो मान्छे त कन्जुस भनिहाल्छन्। त्यो होइन, तपाईँले केही दिनुभएको छैन, तपाईँ थपक्क बस्नु भएको छ, मान्छे आयो तपाईँको आसपासमा बस्यो, ओहो आमा बडा मजा आयो, होइन? कुरो हुन्छ नि, बडा सुकुन फिल हुन्छ कि मान्छेलाई, यदि त्यो नेचुरल हिलर त्यो हो। यस्तो मान्छेले चाहिँ नि हिलिङ सिक्यो भनेदेखि त्यो मान्छे छिटै नै राम्रो हिलर बन्न सक्छ, राम्रोसँग अरूको औषधि उपचार गर्न सक्छ, कुरो हुन्छ नि। त्यस्तो मान्छेहरूले चाहिँ नि यसलाई व्यावसायिक रूपमा, मतलब पेसागत रूपमा चाहिँ नि अँगालेर जान सक्छ, त्यो हुन्छ तरिका।
गुरु।
अब टेक्निक किन किन जरुरी हुन्छ भन्ने कुरा तपाईँलाई भनिदिन्छु, अनि तपाईँहरूको जिज्ञासा लिन्छु। जस्तो तपाईँले कति देख्नु भएको छ नि, माताहरू हुन्छ, होइन? माताहरू भन्नु उहाँहरूमा कहाँ के के ऊर्जा आउँछ, उहाँहरूलाई के के कम्पन आउँछ, के के हुन्छ, उहाँहरूले के के भनिदिनुहुन्छ भन्ने कुरा कतिपय ठिक पनि हुन्छ, कति चाहिँ नि उहाँहरूले उपचार गरिदिएर मान्छेलाई सन्चो पनि हुन्छ, होइन? तर केही समयपछि उहाँहरू आफै चाहिँ नि पागल भएर, आफै विक्षिप्त भएर, अनि त्यसै केही न केही भएर हिँड्छन् फेरि, होइन? अझ के भयो त भन्दाखेरि ऊर्जा त भएको तर तालिम नभएको, टेक्निक थाहा नभएको, कसरी गर्ने रङ्ग न ढङ्गसँग गरेपछि त्यही हुन्छ, कुरो हुन्छ नि। जस्तो कुनै मान्छे डाक्टर छ, अनि डाक्टर भयो भन्ने भयो भने त्यहाँ सिस्टमेटिकली गर्नु परेन काम, अनि म डाक्टर हुँ भने जे मन लाग्यो त्यो गरेर त हुँदैन त्यहाँ। हो त्यस्तै कुनै मान्छेमा दैवीय ऊर्जा आयो, होइन, आउँछ त्यस्तो, होइन? जस्तो कुण्डलिनी जागरण हुन्छ, कतिको कतिको चाहिँ कुनै देवी देवताको विशेष कृपा रहन्छ, कुल देवताको कृपा रहन्छ, कसैलाई पितृको आशीर्वाद रहन्छ, कसैलाई कुनै विशेष ग्रहको रहन्छ। अब त्यस्तो बेलामा उनीहरूले त्यो ऊर्जालाई कसरी व्यवस्थापन गर्ने भनेर कुनै गुरुसँग गएर, सिद्ध गुरुसँग गएर सिकेर गुरुको चाहिँ आज्ञा बमोजिम काम गर्यो भनेदेखि तिनीहरू सफल हुन्छन्, लङ टर्म जान्छ। नत्र भने तिनीहरू आफै पछि गएर आफै पीडित भएर, होइन, आफै पीडित भएर मैले थुप्रै चाहिँ माताजीहरू, थुप्रै हिलरहरू, थुप्रै चाहिँ नि तान्त्रिकहरूलाई मैले उपचार गर्नु परेको छ, पछि समस्या आयो हैन, किनभने कति गर्ने भन्ने हुन्छ हैन। मान्छे लाइनमा राखेर चाहिँ हिलिङ गर्छु भनेर लाएर त्यो भइहाल्छ, त्यो हुँदैन। सच्चा हिलरले म्याक्सिमममा दिनमा 3 देखि 5 जनालाई हिलिङ दिन्छ, कुरो हुन्छ नि। त्योभन्दा बढी मान्छेलाई उसले हिलिङ दिन्न, किनभने उसले बुझेको हुन्छ कि ऊर्जा के हो, ऊर्जालाई कसरी परिचालन गर्ने, के गर्दा बिग्रिन्छ, सबै उसले बुझेको हुन्छ। त्यो फेक छ भने उनीहरूलाई मतलबै छैन, उनीहरूले कुनै ऊर्जा दिने होइन, त्यत्तिकै चाहिँ नि त्यहाँ त्यो प्लेसिबो इफेक्ट हुन्छ नि, हो त्यही अब गरिदिन्छु भनिदिने, अनि त्यसपछि अनि मान्छे लाइनका लाइन लगाएर पैसा धुत्ने, त्यो त फ्रड हो नि। हामीसँग चाहिँ एउटा हिलरहरूको टिमै छ कि जतिजनाले हामीसँग चाहिँ अब जस्तो सेकेन्ड डिग्री लिइसक्नु भएकोहरूको चाहिँ हाम्रो एउटा टिम हुन्छ। अनि कसैको विशेष कामको लागि हिलिङ दिनु पऱ्यो भने हामीले पुरै ग्रुपले हिलिङ दिन्छौँ क्या। कुनै व्यक्तिलाई 10 जना 12 जना चाहिँ नि डिस्टेन्स हिलर बसेर एकैपटक चाहिँ नि ऊर्जा प्रवाह गरिन्छ, अनि त्यसबाट बेस्ट रिजल्ट निकालिन्छ, कुरो हुन्छ नि। र जसले एकपटक साधना र हिलिङको चाहिँ नि स्वाद चाखेको छ नि, त्यो मान्छेलाई चाहिँ नि त्यो रक्सी माछा मासु भन्ने कुरा त त्यस्तो त केही पनि लाग्दैन, त्यसको नसा त त्यो त केही पनि होइन, होइन। यहाँ स्वर्गीय आनन्द प्राप्त गर्छ, त्यसपछि त्यसलाई चाहिँ अन्त केही कुरा मजा लाग्दैन, कुरो हुन्छ नि। त्यसपछि अनि बेला बेला फोन आउँछ, कहिले छ साधना, कुरो हुन्छ नि। अस्ति हाम्रो मङ्गल साधना भयो होइन, अनि मङ्गल साधना चाहिँ सम्पन्न गर्ने बित्तिकै अब रातभरि कोही सुतेको छैन, आँखा झिमेको छैन कसैको, मान्छे सब फ्रेस छन्। अनि बिहान बिहान लगभग 5:30-6 बजे थियो, सहभागीहरूले के भन्नुहुन्छ, गुरु अब कहिले छ हिलिङ, किनभने उहाँलाई फिल हुन्छ कि है, यो फिल हुने कुरा एक्सपिरियन्स गर्ने कुरा हो कि, यो कुनै भ्रममा पर्ने अथवा त्यत्तिकै अन्धविश्वास गर्ने कुरै होइन। मान्छेले फिल गर्छ, बडा मजा आयो, पहिलाभन्दा अलिक ठिक छ, बेटर अन्डरस्ट्यान्डिङ छ, क्रिएटिभ माइन्ड छ, निर्भय छ, मजा आइरहेछ, जिन्दगी हाँसी खुसी चलिरहेछ। अरू अन्य कुराहरू यथावतै छन्, उसको आर्थिक अवस्था, उसको चाहिँ पेसा, उसको चाहिँ परिवार सेम छ, अरू केही चेन्जेस छैन, तर मान्छेको मनस्थिति एकदम प्रफुल्ल, मजा आनन्द, जिन्दगी क्या गजब छ मेरो, त्यो हुन्छ। ल जिज्ञासा के छ ल, थोरै केही जिज्ञासा लिउँ अनि हामी आजको विषयवस्तुमा प्रवेश गर्छौँ।
गुरु मैले थोरै 2 मिनट समय लिएँ गुरु यो सम्बन्धी, किन भन्दा यो सम्बन्धी पनि धेरै चाहिँ लामो वर्षसम्म, 16 वर्षसम्म यसै चाहिँ अध्ययन गरेको गुरु।
हुन्छ।
त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ यो सम्बन्धी इन्ट्रेस्ट लाग्यो। अनि पछि चाहिँ कस्तो भइदियो भन्दाखेरि मैले यही 7 चक्र र 7वटा इनर्जी बाट चाहिँ यो गणितीय माध्यमबाट कसरी चाहिँ यसलाई चाहिँ एक्टिभ गर्न सकिन्छ, यसलाई सन्तुलनमा ल्याउन कसरी सकिन्छ भनेर त्यो खोज्दा खोज्दै अनि फेरि यो चाहिँ उसमा ज्योतिषमा जाउँ कि भन्दा नि ज्योतिषमा जाँदाखेरि ठ्याक्कै यो कुरो तालमेल मिल्यो क्या गुरु। त्यो ठ्याक्कै यो 7वटा ग्रह 7वटा इनर्जी होइन, यो ठ्याक्कै तालमेल मिल्यो। मेरो मेडिटेसनबाट पनि त्यस्तै किसिमको अनुभवहरू आइरहेको, अनि मेरो गुरुहरू चाहिँ बाट पनि यस्तै किसिमको ज्ञानहरू भइरहेको। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पहिलेदेखि पनि हामीले चाहिँ धेरै प्रयोग गर्दै गर्दै आएको। हामीले अमेरिका, जापान भएका चाहिँ साथीहरू यसरी चाहिँ बिरामी साथीहरूलाई हामीले 50-60 जनाको ग्रुप चाहिँ मिलेर यहाँबाट हिलिङ गरेर त्यहाँबाट चाहिँ सन्चो गराएको चाहिँ पनि चाहिँ उ छ चाहिँ कहानीहरू छ गुरु। यसमा धेरै इन्ट्रेस्ट छ गुरु चाहिँ, मलाई इन्ट्रेस्ट पनि छ र चाहिँ यसमा चाहिँ धेरै पहिला सुरुमा त यसको प्रज्ञानी चाहिँ हामीलाई पढाउँदाखेरि गुरुले यसमा हामीलाई प्रज्ञा चाहिन्छ, यसमा ज्ञान चाहिन्छ, ज्ञान बिनाको यो चाहिँ हुनै सक्दैन। पहिला गुरु अनि ज्ञान, अनि त्यसबाट प्रयोग, अनि त्यसबाट साधना, यी 5-6 चाहिँ भयो भने पक्कै पनि एकदम यो चाहिँ यो प्रभावकारी हुँदो रहेछ भनेर मैले चाहिँ कुराहरू जाने गुरु। त्यही भएर यी आफ्नो थोरै सानो अनुभवको कुरो सुनाएको मात्रै हुन्छ गुरु।
जस्तै गुरु हामीले यो भन्यौँ नि, यो अष्टममा चाहिँ सूर्य र शुक्र हुनु चाहिँ के अरे हिलर बन्नको लागि एकदमै राम्रो भनेर।
गुरु,
अब गुरुदेव यो अष्टममा शुक्र सूर्य हुनु त अब धेरै जसोले त अशुभ मान्छन्, यो चाहिँ हिलिङसँग चाहिँ गुरु यो कसरी जोडियो, यो थोरै अलिकति स्पष्ट पारिदिनुहोस्।
ए त्यही हो, तपाईँले एकदम सही प्रश्न गर्नु। वास्तवमा चाहिँ नि तपाईँको हिलर हुनु पनि अशुभ मान्छन् नि त, हेर्नु नि। सामान्य चाहिँ नि जुन परम्परागत चाहिँ नि जुन समाज छ होइन, त्यसले चाहिँ नि मान्छेलाई हिलर बन्नु पनि शुभ मान्दैन, हिलर बन्नु पनि शुभ मान्दैन कि कुरो हुँदैन। किन भन्दाखेरि उसले त्यो बुझेकै हुन्न होइन। अष्टम भाव ट्रान्सफर्मेसन र ट्रान्सफर्मेसनलाई स्वीकार गर्दै गर्दैन, परिवर्तनलाई स्वीकारै गर्दैन परम्पराले, कुरो हुँदैन। जे छ त्यही मात्रै हो भन्ने चाहिँ नि मान्यता हुन्छ नि त होइन। जस्तो छैटौँ भावलाई नै अशुभ मान्छ, छैटौँ भावबाट डाक्टर बन्छ, खेलाडी बन्छ होइन, त्यसलाई अशुभ मान्छ होइन। तपाईँको के हुन्छ भने कुनै पनि कुरा एब्सोल्युट हुँदैन कि, कुनै पनि कुरामा नेगेटिभ मात्रै अथवा पोजिटिभ मात्रै हुँदै हुन्न कि केही पनि। जेमा पनि नेगेटिभ पोजिटिभ दुइटै हुन्छ, यो सत्य हो। यो त्यही भएर मैले सुरुमै तपाईँलाई के भनेको थिएँ, यहाँ देवता मान्नुहुन्छ भने दानव पनि मान्नै पर्छ, मानव पनि हुन्छन्, दानव पनि हुन्छन्, देवता पनि हुन्छन्, हुँदैन हुन्छ हो। त्यही हो, अष्टम भावमा सूर्य हुनुलाई अशुभ मान्छ, किनभने अष्टम भाव मृत्यु भाव हो, दुःख पीडा परेशानी हैरानी हो, त्यो अर्थमा चाहिँ नि अशुभ मानियो। र अष्टम सूर्य हुँदाखेरि त्यो मान्छे राम्रो हिलर बन्न सक्छ भन्ने कुरामा चाहिँ ध्यान दिइएन, कुरो हुँदैन। त्यहाँ अध्ययन पुगेन नि त, सबै ठाउँ सबैको अध्ययन पुग्छ, सबैको नजर पुग्छ भन्ने कुनै ग्यारेन्टी छैन नि त। अहिले पो हामीले रिसर्च गर्दै गएर त्यो कुरा पत्ता लगाइयो होइन। पहिला त रिसर्च गर्ने चाहिँ कहाँ फुर्सद हुन्थ्यो र, खेतीपाती गर्नु पर्थ्यो, पशुपालन गर्नु पर्थ्यो, एक दुईवटा ज्योतिषका बुक लिएर आएर होइन त्यही पढेर चाहिँ चिना कुण्डली फलादेश गर्नु पर्थ्यो। अनि के गर्ने त, अनि बाध्यता थियो नि त त्यो कुरा। ल अब भवानीजी तपाईँको के छ जिज्ञासा? तपाईँको म्युट छ, अनम्युट गरेर सोध्नुहोस्।
त्यो भुइँ फुट्टा भन्छन् नि गुरु, त्यो चाहिँ कसरी हुन्छन्?
भुइँफुट्टा?
हजुर, तान्त्रिक क्या।
ए अब त्यो तान्त्रिक मैले अघि नै भनिहालेँ नि, यो सारा संसारभरिका लामा, धामी, झाँक्री होइन, हिलर, यी सबै भनेको कुरो एउटै हो। तिनीहरूसँग के हुन्छ भने कुनै न कुनै अदृश्य शक्तिको साथ हुन्छ।
त्यो अकस्मात आएको हुन्छ र गुरु त्यो भुइँ फुट्टामा चाहिँ?
मैले अघि नै तपाईँलाई भने नि, कुनै पनि कुरा हरेक मान्छेमा आउने विभिन्न तरिका हुन्छ, दैवीय शक्ति अथवा चाहिँ आसुरी शक्ति। त्यो चाहिँ उसको कृपाले अथवा चाहिँ उसको पूर्वजन्मको कर्म, पूर्वजन्मदेखिको उसको साधना आदिको कारणले अचानक आउने भनेको उसको पूर्वजन्म।
त्यही बुझ्न चाहेको हजुर। अनि अर्को कुरा यो गुरु अष्टम भावमा सूर्य अथवा शुक्र भन्नुभएको छ, यसको डिग्री पनि विचार गर्नुपर्छ कि जति भए पनि हुन्छ, अथवा अनि यिनीहरू कुनै अरू ग्रहसँग युति भएर बसेका छन् भने केही फरक पर्छ कि पर्दैन गुरु?
यस्तो हुन्छ, त्यो भोलि त हेर्न पर्छ, त्यो हाम्रो बाँकी नै छ अध्ययन होइन। अहिले तपाईँले त्यो बुझ्नुहोस् कि त्यो भावमा भनेर बुझ्नु होइन, पछि त्यहाँ बलाबल पर्छ, कुन राशिमा छन्, कति डिग्रीमा छन्, अस्त छन् कि छैनन् आदि कुराहरू त आफ्नो ठाउँमा छ है।
हजुर। हजुर।
तर कुनै पनि मान्छेमा अचानक केही आउँछ भनेदेखि त्यो त्यसै आएको होइन, त्यो उसको चाहिँ प्रारब्ध पूर्वजन्मको चाहिँ कर्मको फल हो। जस्तो कोही मान्छेले राम्रोसँग ड्राइभ गरिरहेको छ, अर्कोले ल्याएर ठोकिदियो, हातखुट्टा भाँचियो, त्यो अचानक भयो नि त। त्यो अचानक किन भयो त? त्यसको त्यो प्रारब्ध पूर्वजन्मको फल हो। कोही मान्छेमा अचानकसँग हिलिङ ऊर्जा आयो, त्यो त्यसै आएको होइन। नथिङ फ्री, के यो संसारमा केही पनि फ्री छैन, उसको कर्मले नै प्राप्त गर्ने हो। यति हो कि उसको प्रारब्ध पूर्वजन्ममा रहेछ नि त, उसले बिर्स्या हुन्छ अरे अचानक आउँछ। पूर्वजन्म पुण्य भाव भनेको पञ्चम भाव हो। जब पञ्चमेशको दशा आउँछ होइन, हो त्यो बेलामा त्यो बेलामा चाहिँ नि त्यो मान्छेमा केही कुराहरू उसको बिना मेहनत आउन सक्छ, बुझ्नुभयो नि। अनि मान्छेले भन्छ अचानक आयो, यसलाई त्यत्तिकै आयो, त्यत्तिकै आएको होइन। त्यो भनेको के हो भने तपाईँले मान्लियो कतै पैसा राख्नु भएको थियो, बिर्सिनु, पछि भेटियो, तपाईँलाई त खुसी लाग्छ नि त। खुसी हुनुपर्ने कारण त के थियो त? आफ्नै पैसा हो नि त, होइन? आफ्नै पैसा हो, तपाईँले कतै राख्नु भएको थियो, होइन? तपाईँले बिर्सिनु भएको थियो, पछि भेट्नुभयो, तपाईँलाई खुसी लाग्छ, ओहो चाहिँ भेटियो पैसा, होइन? तर त त्यो खुसी हुनुपर्ने कुरो त केही नै होइन नि त, त्यो तपाईँले कमाएको पैसा हो। मान्छेले केही हराएको भेट्टा भने पनि खुसी हुन्छ नि त, आखिर त त्यो खुसी हुनुपर्ने त फाइदा त केही पनि होइन नि त्यो त आफ्नै हो त्यो। हो त्यस्तै हो, पूर्वजन्मको चाहिँ नि प्रारब्धको फलमा नि मान्छेले फ्याट्ट पाउँदाखेरि उसले होइन त्यत्तिकै पाए जस्तो लाग्छ। नराम्रा घटना घट्दाखेरि त्यत्तिकै मलाई यहाँ दुःख दिए भन्ने लाग्छ। तर नथिङ फ्री, सबै चाहिँ त्यो मान्छेको कर्मको फल। र जुन अघि कमलजीले प्रज्ञा भन्नुभयो हो, त्यो एकदम सही सत्य कुरा हो। अहिलेको चाहिँ हिलरमा 100% नलेज चाहिन्छ, साइन्टिफिक नलेज पनि चाहिन्छ, वैदिक पनि चाहिन्छ, तार्किक पनि चाहिन्छ, सबै चाहिन्छ। त्यही भएर जुन हाम्रो कोर्स छ होइन, अलिकति चाहिँ नि त्यो कोर्स चाहिँ अलिकति हार्ड नै छ कि हाम्रो हिलिङ कोर्स है। जुन कुरा मलाई पनि कुनै गुरुले सिकाउनु भएको होइन, मैले नि खोजी खोजी ल्याएर यस्तो करिकुलम बनाएको छु है। सामान्य दिमाग भएको मान्छे चाहिँ यहीँ निदाइहाल्छ क्लासरुम, नबुझेपछि मान्छे निदाउने हो नि त। एकदम राम्रो ट्यालेन्ट हो भन्ने मान्छे पनि निदाउन थाल्छ। हामीले पुरै चाहिँ सिकाउँछ कि इनर्जी बडीदेखि लिएर कुन कुन कहाँ कहाँ यो संसारभरिका कुन कुन युनिभर्सिटीले रिसर्च गरेर के के चाहिँ नि त्यो फाइन्डिङ निकालेका छन्, त्यो पनि पढाइ हुन्छ। हाम्रो शास्त्रमा, वेदमा, उपनिषदमा कहाँ कहाँ के के चाहिँ दिएको छ यसको बारेमा रेफरेन्स, त्यो पनि आउँछ। बुझ्नु नि? यहाँ चाहिँ वैदिक साइन्टिफिक दुइटै आउँछ, अनि रिसर्चको कुरा आउँछ, अनि एक्सपेरिमेन्ट गराइन्छ फेरि, बुझ्नु नि? त्यति भइसकेपछि कोही मान्छेले आएर उसलाई चाहिँ हिलिङ भने के हो, हिलिङ कसरी गरिन्छ भनेर कसैले आएर चाहिँ इन्टरभ्यू नै लियो भने उसले पर्फेक्टली एन्सर दिन सक्छ, र कसैलाई चाहिँ हिलिङ गर्न पर्यो भने नि उसले पर्फेक्टली हिलिङ गरिदिन सक्छ। ल, अब आजलाई यो चाहिँ नि यति नै गरौँ।
गुरु, यो हाम्रो हेरेर के कुण्डलीमा हेरेर कसो कसले के के हुन्छ भन्ने कुरो थाहा भए हुन्थ्यो होइन। अनि कन्फ्युज, मैले अस्ति नै भनेको थिएँ, कन्फ्युज।
ठिक छ, कन्फ्युज भएपछि चाहिँ पछि भेटिन्छ एन्सर है। अब त्यो हेरौँला, तर अहिले केही मैले भने नि हो त्यो कुराहरू चाहिँ सम्झिरहनु